सबैलाई नमस्कार। मेरो नाम मोहन राज जोशी। अब आज डिजियोर इन्स्टिट्युटले जुन चाहिँ ओरिएन्टेसन राखेको छ, त्यसमा चाहिँ मलाई खास गरी यो बिएलएलबी पछाडि यसको सेक्टरमा चाहिँ यसको चाहिँ स्कोप के छ भन्ने बारेमा चाहिँ मलाई केही प्रस्तुति राख्नको लागि चाहिँ अनुमति छ। I don't want to complexify the things because of the time limitation and the very purpose of this orientation program. I want to put my experience, my views, and my understanding in a very simple way. So with due regard to our respected Sir Deepak Silwal and similar way Prithvi sir and our friends Nirolaji and Praposaji and all other students who are connected with us through the technical and internet means. मैले अब यहाँहरूलाई चाहिँ त्यस्तो जटिल, त्यस्तो चाहिँ कम्प्लेक्स कुराहरू त्यस्तो केही पनि प्रस्तुत गर्नु छैन आजको लागि चाहिँ। अब यहाँहरूले चाहिँ नेपाल ल क्याम्पसमा बिएलएलबी पढ्ने जुन चाहिँ तीव्र इच्छा लिएर चाहिँ डिजियोर इन्स्टिट्युटसँग जोडिन आउनुभयो, पहिलो कुरा त एकदमै खुसीको कुरा छ। किनभने जसरी हाम्रो सेन्ट अगस्टाइनले भन्नुभएको छ, "This world is a book, one who stays at home reads only one page of that book." तपाईँहरू एटलिस्ट आफ्नो जहाँ हुनुहुन्थ्यो त्यहाँबाट बाहिर निस्किने कोसिस गर्नुभएको छ, चाहे इन्ट्रान्स प्रिपेरेसनको लागि होस्, चाहे केही कुरा सिक्नको लागि होस्, चाहे इन्ट्रेक्सनको लागि होस्, यो आफैमा एकदमै पोजिटिभ छ। अब बिएलएलबी पछाडि हाम्रो स्कोप के हुने, हामीले पढेको एजुकेसनको स्कोप के हुने भन्दा यसमा चाहिँ म सिम्पल तरिकाबाट 8-10वटा सेक्टरहरू म देख्छु। यसमा मैले यहाँहरूलाई कुनै स्क्रिन केही पनि कुरा सेयर गर्दिनँ, सिम्पली मैले मौखिक रूपमै व्यक्त गर्छु। पहिलो सबैभन्दा ठुलो, सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा मलाई लाग्छ डाइनामिक स्कोप भनेको एडभोकेसी नै हो। एउटा पहिलो कुरा त्यो नै हो, जहाँ चाहिँ प्राइभेट लयरको रूपमा अरू ल हुन्छ र आफै पनि ल फर्म दर्ता गरेर कानुन बमोजिम चाहिँ लिगल पेसामा लाग्न सक्नुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा भनेको गभर्मेन्ट सर्भिस हो। खास गरी मलाई चाहिँ यो एडभोकेसी बाहेक गभर्मेन्ट सर्भिसमा कस्तो स्कोप छ भनेर चाहिँ प्रस्तुत गर्न कुराहरू भनिएको थियो। तर मलाई के लाग्छ भने एडभोकेसीलाई छोडेर गभर्मेन्ट सर्भिसको स्कोपलाई मात्रै प्रेजेन्ट गर्नु भनेको चाहिँ हामीले चाहिँ लिगल एजुकेसन पछाडि हामीसँग भएको सम्भावनाको आधा सम्भावनालाई नकार्नु जस्तै हो। Means we are rejecting the 50% opportunities when we exclude the advocacy field. त्यो कुरा हो। त्यसकारण नेट पनि कमजोर छ।
सुनिरहेको छ दाइ।
गभर्मेन्ट सर्भिसको कुरा गर्नुपर्दा हामीले गभर्मेन्ट सर्भिसमा पनि दुईटा ठाउँमा चाहिँ हाम्रो अवसरहरू देख्छौँ। यसलाई ब्रोडली चाहिँ भन्नुपर्दा पहिलो भनेको चाहिँ जस्तो पब्लिक सर्भिस कमिसन मार्फत यहाँहरूले चाहिँ गभर्मेन्ट सर्भिस जोइन गर्न सक्नुहुन्छ, जुन चाहिँ पब्लिक सर्भिस कमिसनले इक्जाम लिन्छ, त्यसमा चाहिँ खास गरी जुडिसियल सर्भिस जोइन गर्न सक्नुहुन्छ, त्यसै गरी हाम्रो गभर्मेन्ट एटोर्नीको रूपमा चाहिँ काम गर्न सक्नुहुन्छ र अर्को कुरा भनेको चाहिँ हाम्रो लिगल अफिसरको रूपमा चाहिँ नेपाल सरकारको डिफ्रेन्ट मिनिस्ट्रिजहरूमा र इभन प्रोभिन्सियल गभर्मेन्टको पनि हाम्रो मिनिस्ट्रीमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। यो एउटा अर्को अवसरको कुरा हो। त्यसरी गभर्मेन्ट एटोर्नीको रूपमा हाम्रो महाधिवक्ता कार्यालय मार्फत र मुख्य न्यायाधिवक्ता कार्यालय मार्फत चाहिँ रहेर चाहिँ काम गर्ने अवसर प्राप्त गर्न सक्नुहुन्छ। र अर्को गभर्मेन्ट सर्भिसभित्र एउटा अर्को अवसर के हो भने नेपाल राष्ट्र ब्याङ्क जोइन गर्ने अवसरहरू आउँछ मास्टर्स गरिसकेपछि पनि, र एलएलबी छ यहाँसँग र त्यसै गरी कमर्स म्यानेजमेन्टमा मास्टर्स छ भने एमबिए, एमबिएस, एमबिएम, त्यसरी एमएफसी यो डिग्रीहरू छ भने पनि अवसर आउँछ। एलएलएम गरेर पनि लिगल अफिसरको रूपमा नेपाल राष्ट्र ब्याङ्क जोइन गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो कृषि विकास ब्याङ्क, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी नेपाल वाणिज्य ब्याङ्क, यसमा पनि यहाँहरूलाई अवसर छ। र एउटा अर्को अवसर भनेको चाहिँ जसरी हाम्रो अगाडि चाहिँ आदरणीय गुरु दीपक सिलवाल हुनुहुन्छ, लेक्चररको रूपमा त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, त्यसै गरी पूर्वाञ्चल युनिभर्सिटी, लुम्बिनी बुद्ध युनिभर्सिटी, त्यसै गरी मिड वेस्टर्न युनिभर्सिटी लगायतका युनिभर्सिटीमा चाहिँ लेक्चररको रूपमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। सँगसँगै त्यसै गरी हाम्रो प्राइभेट कलेजहरूमा र अन्य ठाउँमा पनि लेक्चरको रूपमा जोइन गर्न सक्नुहुन्छ। यो पनि एउटा राम्रो स्कोप छ। त्यसै गरी बिएलएलबी सकेपछि एलएलएम र त्यस पछाडिको स्टडीलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। यो पनि आफैमा एउटा अर्को स्कोप हो। त्यस्तै प्राइभेट ब्याङ्कमा पनि लको स्टुडेन्टको स्कोप छ। प्राइभेट ब्याङ्कमा प्राइभेट ब्याङ्कहरू जोइन गर्न सक्नुहुन्छ। यो पनि एउटा अर्को राम्रो अवसर हो। त्यस्तै एउटा हामीले नेग्लेक्ट गरेको तर एउटा महत्त्वपूर्ण हाम्रो चाहिँ करियरको लागि एउटा अर्को क्षेत्र भनेको लिगल जर्नालिजम हो। आज म केही जर्नालिस्ट साथीहरूसँग कुरा गर्छु, कान्तिपुर, नागरिक लगायत अन्य मिडियाहरूमा काम गर्दै रहनु भएको र गरेर अन्य क्षेत्रमा काम गरिरहनु भएको, उहाँहरूले भन्नुहुन्छ कि कोर्टको, अदालतको फैसलाको लिगल सेक्टरको रिपोर्टिङ गर्ने राम्रो नलेज भएको, सुझबुझ भएको चाहिँ जर्नालिस्ट चाहिँ एकदम कम हुनुहुन्छ त्यो सेक्टरमा भन्नुहुन्छ। त्यस कारणले गर्दा लिगल जर्नालिजम एउटा अर्को हाम्रो लागि स्कोप हो। रिसर्च र एकाडेमिक्स क्षेत्रमा लाग्न सक्नुहुन्छ, यो अर्को स्कोप हो। एनजिओ र आइएनजिओजहरूमा चाहिँ लिगल कन्सल्टेन्टको रूपमा, लिगल अफिसरको रूपमा, प्रोग्राम एसोसिएटको रूपमा पनि जोइन गर्न सक्नुहुन्छ, त्यो अर्को स्कोप छ। एउटा अर्को नेपालको संविधानले नै उल्लेख गरेको महत्त्वपूर्ण, एकदमै राम्रो र हाम्रो पछिल्लो 2072 को नेपालको संविधानले दिएको अवसर भनेको चाहिँ यसको धारा 149(2) को गमा एउटा एलएलबी, बिएलएलबी गरेर 8 वर्ष हाम्रो एडभोकेटको रूपमा काम गरिसकेको, त्यसै गरी लेक्चरको रूपमा काम गरेको, रिसर्च र यसको क्षेत्रमा काम गरेको मान्छेले चाहिँ 8 वर्ष पछाडि खुल्ला प्रतिस्पर्धामा जम्मा खुल्ने पदहरूमध्ये 40%मा चाहिँ खुला प्रतिस्पर्धामा तपाईँ चाहिँ कम्पिट गर्न सक्नुहुन्छ। यो एउटा संविधानले नै दिएको बहुतै महत्त्वपूर्ण र एउटा नयाँ अवसर। त्यसै गरी इन्टरनेसनल हाम्रो इन्टर गभर्मेन्टल अर्गनाइजेसन्सहरूमा पनि अवसरहरू प्राप्त हुन्छन्। लगायतका अवसरहरू बिएलएलबी पश्चात हाम्रो बिएलएलबी ग्रेजुएट्सहरूलाई चाहिँ प्राप्त छन्। यो कुरा मैले एकदमै सिम्प्लिफाइड रूपमा चाहिँ यहाँहरू सामु राख्ने कोसिस गरेँ। अब नेपाल ल क्याम्पसमा जति पनि विद्यार्थी साथीहरू चाहिँ बिएलएलबी पढ्ने इच्छाले इन्ट्रान्स प्रिपरेसनको लागि आउनुभएको छ, यहाँहरूलाई एकदमै हाम्रो स्वागत छ। यो चाहिँ इन्ट्रान्स प्रिपरेसनमा जुन आउनुभएको छ। एउटा भनाइ छ, all peoples are equal but the best become the lawyers। तपाईँहरू जुन चाहिँ ल पढ्ने चेष्टाले, ल पढ्ने इच्छा भित्रैदेखि जागेर इन्ट्रान्स प्रिपरेसनको लागि जुन आउनुभएको छ, तपाईँहरू बेस्ट मध्येको पनि बेस्ट बन्ने इच्छाले आउनुभएको छ। यो आफैमा राम्रो कुरा हो। एउटा अर्को पनि तपाईँहरूलाई म एउटा सिम्पल तर ठुलो अवसरको बारेमा यहाँहरूलाई बताउँछु। त्यो के भने, जस्तो हामी जब एउटा सामान्य गेम खेल्छौँ, त्यसै गरी हामी कुनै म्याच खेल्छौँ, त्यसमा चाहिँ हामीले जित्यौँ भने केही कुरा प्राप्त गर्छौँ, हार्यौँ भने मेहनत खेर जान्छ, केही पनि कुरा हामी प्राप्त गर्दैनौँ। एउटा सामान्य नियम पनि हो। तर तपाईँहरूले एडभोकेसी रोज्नुभयो, यानि कि लयरिङ रोज्नुभयो भने तपाईँ हार्नुभयो भने पनि तपाईँको फी सुरक्षित छ, तपाईँ जित्नुभयो भने पनि तपाईँको फी सुरक्षित छ। ल हेर्नुहोस् त, योभन्दा ठुलो अवसर, योभन्दा राम्रो अवसर के हुनसक्छ? त्यस कारणले the field of law is really broad. It's very important for the society because you can reform the society, you can change the society, you can work for the society, you can lead the social movements. That is why You have made the right decision to be the student of law. You are in process of being the student of law, but that is your best decision. अब अर्को कुरा, एउटा अर्को कुरा पनि यहाँहरूलाई म भन्छु। जेरेमी बेन्थाम, जसको नाम चाहिँ तपाईँहरूले अब फर्मल क्लास सुरु भएपछि हाम्रो विद्यार्थी साथीहरूले चाहिँ रिपिटेडली सुन्नुहुन्छ, जेरेमी बेन्थाम, उहाँले भन्नुभएको छ, जस्तो हामीलाई कुनै कानुनको बारेमा जानकारी भएन, हामी भन्छौँ नि एउटा कानुनको सामान्य सिद्धान्त कि ignorance of law is no excuse, means you have no knowledge regarding law, you have no information about the law, you do not know the law, you are claiming that you do not know the law. जेसुकै भए पनि तपाईँले चाहिँ एक्सक्युज पाउनुहुन्न। तर लयर यस्तो मान्छे हो, उसले इग्नोरेन्स अफ लको सट्टामा पनि एक्सक्युज पाउँछ आफ्नो प्रोफेसनको दौरानमा। जब ऊ प्रोफेसनको क्रममा हुन्छ, कसैको पक्षमा, क्लाइन्टको पक्षमा काम गरिरहेको हुन्छ, एउटा यस्तो पार्टी हो जसले चाहिँ इग्नोरेन्स अफ लमा पनि एक्सक्युज पाउँछ, यानि कि पनिस हुँदैन उसलाई। अब यति धेरै प्रिभिलेज पनि तपाईँहरूले इन्जोय गर्नुहुन्छ जब चाहिँ एउटा ल सब्जेक्ट पढेर बिएलएलबी गरेर एडभोकेटको लाइसेन्स प्राप्त गरेर तपाईँ चाहिँ लयर बन्नुहुन्छ। यी यावत अवसरहरू चाहिँ यहाँहरूसँग उपलब्ध छन्। त्यसै गरी हजारौँ मान्छे मानौ कि हजारौँ गनहरू बोकेर आइरहेका छ, हजारौँ गनलाई निस्तेज पार्ने एउटा लयरको लजिक हुनसक्छ। किन? जब हजारौँ गन बोकेर कसैको हत्या गर्ने, लड्ने, काट्ने, मार्ने, हिंसा मचाउने जुन एउटा ग्रुप छ कोर्टमा पुग्छ, कोर्टमा पुगेपछि उसको हतियारको ताकत, उसको चाहिँ इलिगल फोर्सको ताकत त कम भइसकेको हुन्छ, कमभन्दा पनि निस्तेज भइसकेको हुन्छ, त्यहाँ इन्ट्री नै गर्न पाउँदैन। अब त्यहाँ लजिकको कुरा हुन्छ, त्यहाँ लको कुरा हुन्छ, त्यहाँ चाहिँ लयरको एउटा लजिकले, लयरले कोट गरेको एउटा आर्टिकलले, लयरले कोट गरेको एउटा सेक्सनले उसलाई चाहिँ कष्ट थुनामा पुर्याइदिन सक्छ, जेलमा पुर्याइदिन सक्छ। त्यो भनेको लयरको ताकत हो। यी सामान्य कुराहरू छन् सुन्दाखेरि, तर जब हामी प्र्याक्टिसमा आउँछौँ, जब हामी रियली फ्लोरमा आउँछौँ, तब हामी यति धेरै प्रिभिलेजहरू, यति धेरै हाम्रो अधिकारहरू, यति धेरै हाम्रा क्षमताहरू हामी चाहिँ त्यहाँ चाहिँ एक्सप्यान्ड गर्ने अवसर पनि पाउँछौँ, यसलाई प्रयोग गर्ने अवसर पनि पाउँछौँ। यसकारण यो फिल्ड एकदमै उत्तम, एकदमै महत्त्वपूर्ण छ, एकदमै ब्रोडर पनि छ भनेर चाहिँ म यहाँहरूमा चाहिँ निवेदन गर्छु। यो कुराहरू छ। अब यहाँलाई म धेरै समय लिन चाहँदैन, किनभने हाम्रो आदरणीय सरहरूले धेरै कुरा प्रस्तुत गरिसक्नु भएको छ। त्यसै गरी अब पनि साथीहरूले के कुरा राख्नुहुन्छ। म यति मात्रै भन्छु कि गभर्मेन्ट सर्भिसमा आउनको लागि पनि आज नेपालको, if you analyze the present context of Nepal, there are high chances of enrollment in the government service when you enter to the legal service or judicial service. त्यहाँबाट एकदमै राम्रो अवसरहरू छ, किनभने जति तपाईँको प्रशासनमा भ्याकेन्सिजहरू खुल्छ त्यति र त्योभन्दा अझै बढी लिगल सर्भिसमा खुलिरहेका छ, जहाँ चाहिँ ल नपढेको मान्छेले कम्पिट गर्न पाउँदैन। तर तपाईँले ल पढ्नु भएको छ भने तपाईँ प्रशासनमा पनि जान पाउनुहुन्छ, फरेन सर्भिसमा पनि दिन पाउनुहुन्छ, अरूमा पनि दिन पाउनुहुन्छ, एक्सेप्ट तपाईँको हाम्रो लेखा परीक्षणमा यानि कि अडिटिङको उसमा र अकाउन्ट अफिसरमा चाहिँ दिन पाउनुहुन्न। त्यो चाहिँ हाम्रो लिमिटेसन रह्यो। हामीलाई यति धेरै अवसरहरू छन् र म अब धेरै समय लिँदैन। अब यहाँ स्कलरहरूको नाम लिएर त्यो पनि केही पनि हाम्रो काम छैन, होइन? एउटा जापानिज प्रोभर्ब छ, "Only lawyers and painters can turn white to black." हाम्रो लयर र पेन्टरले मात्रै सेतोलाई कालो बनाउन सक्छ अरे है। यो भनेको फेरि त्यही हो, लको ताकत हो, यो भनेको तपाईँको लजिकको ताकत हो। जस्तो आजको दिनमा यदि कुनै लयरले म चाहिँ फेरि कानुन मात्रै पढेर, यो लको आर्टिकल्सहरू मात्रै पढेर म चाहिँ सबैलाई जित्छु, मेरो चाहिँ मैले कोर्टमा लिने चाहिँ लजिक बेस्ट हो भनेर दाबी गर्छ भने त्यो त्यति स्ट्रेन्थफुल चाहिँ लजिक नहुन सक्छ। किनभने हाम्रो ओलिभर वेन्डेल होल्म्सले भन्नुभएको छ, "The black letter shows man as the man of present, the man of future is man of statistics and master of economics." यानि कि तपाईँले इकोनोमिक्सदेखि लिएर स्ट्याटिस्टिक्ससम्मका कुराहरू जान्नुपर्ने भयो। अघि हाम्रो सिलवाल सरले अघि कुराहरू प्रेजेन्ट गर्नुभएको थियो। जस्तो तपाईँ कुनै कुराको, कुनै क्वेसनको एन्सर दिँदै हुनुहुन्छ भने त्यसलाई सपोर्ट गर्ने तपाईँसँग फ्याक्ट छ भने चाहिँ त्यो चाहिँ एन्सर चाहिँ वेटी मानिन्छ। जस्तो कि नेपालमा क्राइम बढ्दैछ भनेर भन्नु भनेपछि तपाईँ कुनै होला कि ल मिनिस्ट्रीले होला, होला मिनिस्ट्री अफ होम एफेयर्सले होला, क्राइम बढ्दैछ भन्यो, तपाईँ मानौँ हाम्रो सुइसाइडको डेटा प्रेजेन्ट गर्नुहुन्छ गभर्मेन्टको कुनै एजेन्सीको, कुनै डिपार्टमेन्टको, कुनै मिनिस्ट्रीको भनेपछि त्यो तपाईँको स्ट्रङ एन्सर हो। तपाईँ त्यत्तिकै होइन यस्तो छ भनेर यस्तो छ त सबैले भन्दछ, रामले पनि भन्छ hearsay evidence is no evidence भने जस्तै हो, होइन? यस्तो छ भनेर कोही पनि मान्नेवाला छैन, माने पनि त्यो चाहिँ त्यति स्ट्रेन्थ भएको कुरा चाहिँ होइन। त्यस कारणले गर्दा लको मान्छेले हाम्रो इकोनोमिक्स, सोसियोलोजी, स्ट्याटिस्टिक्स, त्यसै गरी हाम्रो फिलोसोफी, फिलोसोफी त लको चाहिँ फाउन्डेसन नै हो। हामी भन्छौँ नि jurisprudence the philosophy of law, philosophy of law भन्नुहुन्छ। फिलोसोफी भनेको दर्शन, दर्शन भनेको जब तपाईँ पढ्नुहुन्छ सिक्नुहुन्छ त्यसले तपाईँलाई लाइट दिन्छ, उज्यालो दिन्छ। जस्तो एउटा डार्क कुरा छ त्यसमा लाइट हाल्नुभयो भने तपाईँलाई बडो मजा लाग्छ नि हेर्न पनि। त्यसै हो, कुनै कुरा अनक्लियर छैन त्यसमा लाइट हाल्नुभयो भनेपछि त्यो तपाईँलाई क्लियर हुन्छ। यस्ता सिम्पल हामीले सुन्दै आएका, अप्ठ्यारो किसिमले प्रेजेन्ट गरिएका तर सजिला कुराहरू छन्। मैले आजको प्रस्तुतिमा चाहिँ यहाँ चाहिँ धेरै कुरा भन्नुभन्दा पनि यति नै कुराहरू राख्छु। अब केही थप कुराहरू साथीहरूबाट आउँछन् होला। Thank you De Jure Institute for this opportunity.
Thank you दाइ। दाइ एकदम शालीनताको प्रतीक हुनुहुन्छ, एकदम सफ्ट बोल्नुहुन्छ, एकदम।